नमस्कार, 2083 सालको वार्षिक राशिफलबारे जानकारी गराउँदैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। यस भिडियोमा चौथो राशि कर्कट राशिबारे चर्चा हुँदैछ। कर्कट राशि हुने व्यक्तिहरूका लागि 2083 साल मिश्रित फलदायी रहने सङ्केत रहेको छ। वर्षको शुभारम्भमा बृहस्पति ग्रहको शुभ प्रभावले आत्मविश्वास बढ्नेछ। नयाँ योजना बनाउने तथा कार्यक्षेत्रमा उत्साह जाग्नेछ। व्यापार, सेवा क्षेत्र, वित्तीय कामकाज तथा सामाजिक प्रतिष्ठामा वृद्धि हुनुका साथै सकारात्मक परिणाम प्राप्त हुनेछ। तर केतु ग्रहको प्रभावले कहिलेकाहीँ निर्णयमा द्वन्द्व र अस्थिरता आउन सक्ने देखिएको छ। बौद्धिक र सृजनात्मक काममा सफलता मिल्ने ग्रह गोचर रहेको छ। ठेक्का कारोबार, यातायात व्यवसायी, वित्तीय क्षेत्र र रियल इस्टेट व्यवसायीहरूले लाभ प्राप्त गर्ने वर्ष रहनेछ। तर आफन्त अथवा साथीभाइबाट धोका हुन सक्ने भएकाले सतर्क हुन आवश्यक छ। स्वास्थ्यमा समस्या देखिन सक्छ। नियमित व्यायाम र सन्तुलित भोजन गर्नु लाभदायक रहनेछ। वर्षको मध्यतिर शनि ग्रहको प्रभाव पर्नेछ, जसको प्रभावले मेहनत धेरै गर्नुपर्नेछ, तर परिणाम भने ढिलो प्राप्त हुन्छ। कार्यक्षेत्रमा दबाव बढ्नेछ, खर्च बढ्नेछ र दाजुभाइ अथवा परिवारसँग साना कुरामा पनि वाद विवाद हुनेछ। यस वर्ष धैर्य, संयम र सोच विचारपूर्वक काम गर्नुभएमा, निर्णय गर्नुभएमा निकै राम्रो हुनेछ। यसैगरी राहु ग्रहको प्रभाव पनि यस वर्ष रहनेछ, जसको कारणले आम्दानीका नयाँ स्रोत खुल्दै जानेछन्। व्यापार अथवा पेसागत क्षेत्र विस्तार हुनेछ। अधुरा काम सम्पन्न हुने वर्ष हुनेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ। नयाँ सम्बन्ध स्थापित हुनेछ। वैदेशिक अवसर पनि प्राप्त हुनेछ। असार महिना पछिको समय भने बिग्रदै जानेछ। विशेष गरी 2083 सालको वैशाख, असार, कार्तिक र फागुन महिना शुभ रहने देखिन्छ भने जेठ, साउन र मङ्सिर महिना चुनौतीपूर्ण रहनेछ। 2083 सालको वैशाख महिनामा नयाँ अवसर र उत्साह मिल्नेछ। व्यापार, जागिर अथवा अध्ययन क्षेत्र पनि राम्रो रहनेछ। सकारात्मक ऊर्जा सक्रिय रहनेछ। जेठ महिनामा मानसिक तनाव र खर्च वृद्धि हुनेछ। परिवार र कार्यक्षेत्रमा सानो दबाव आउन सक्छ। धैर्यता र संयमता आवश्यक रहनेछ। असार महिना लाभ र प्रगतिको महिना हुनेछ। अधुरा काम पूरा हुनेछ। आम्दानी बढ्ने र सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ। साउन महिनामा विवाद र असन्तोष हुनेछ। पारिवारिक र कार्यक्षेत्रमा मतभेद देखिन सक्छ। संयमता अपनाउन आवश्यक छ। भदौ महिनाको अवस्था सामान्य प्रगति हुने रहेको छ। साना सफलताहरू हात लाग्नेछन्। असोज महिनामा उपलब्धि र सफलता हासिल हुनेछ। व्यवसाय र जागिरमा प्रगति हुने देखिएको छ। कार्तिक महिनामा धनलाभ र प्रतिष्ठा बढ्नेछ। नयाँ सम्पर्क र अवसर खुल्ने सम्भावना पनि रहेको छ। मङ्सिर महिनामा स्वास्थ्यमा समस्या आउनेछ। नियमित व्यायाम र आहारमा ध्यान दिनु आवश्यक छ। पुस महिनामा मिश्रित फल प्राप्त हुनेछ। लाभ र चुनौती दुवै देखिनेछ। माघ महिनामा आम्दानी वृद्धि हुनेछ। आर्थिक क्षेत्रमा पनि लाभ प्राप्त हुनेछ। फागुन महिनामा खुसी र सफलता प्राप्त हुनेछ भने परिवार र सामाजिक जीवनमा सन्तुलन आवश्यक देखिएको छ। चैत महिनामा खर्च वृद्धि हुनेछ, तर उपलब्धिपूर्ण रहनेछ। योजनाबद्ध खर्च गर्नु राम्रो हुनेछ। 2083 सालमा जागिरको अवस्थाबारे चर्चा गरौँ। यो वर्ष कर्कट राशिका लागि करियरमा परिवर्तन र नयाँ अवसर प्राप्त हुने वर्ष हुनेछ। बैंकिङ, वित्त, प्रशासन, सेवा र स्वास्थ्य क्षेत्रमा संलग्न व्यक्तिहरूले विशेष लाभ पाउनेछन्। नयाँ जिम्मेवारी, पदोन्नति अथवा जिम्मेवारी बढ्ने सम्भावना रहेको छ। प्रतिस्पर्धा भए पनि बुद्धिमत्ता र योजना क्षमताले सफलता प्राप्त हुनेछ। अब आर्थिक पक्षबारे चर्चा गरौँ। 2083 सालमा आर्थिक पक्ष मध्यम रहनेछ। प्रारम्भमा आम्दानी राम्रो रहनेछ, तर बीचतिर खर्च वृद्धि हुन सक्छ। नयाँ स्रोतबाट आय प्राप्त हुने सम्भावना पनि रहेको छ। जोखिमपूर्ण लगानी गर्दा सावधानी अपनाउन आवश्यक छ। अब अध्ययन र प्रतिस्पर्धामा सफलता मिल्ने योग रहेको छ। ध्यान र मेहनतले परिणाम सकारात्मक रहनेछ। वैदेशिक अध्ययनका अवसर पनि प्राप्त हुन सक्ने ग्रह गोचर रहेको छ। पारिवारिक जीवन 2083 सालमा पारिवारिक जीवन मिश्रित रहनेछ। समझदारी कायम रहनु राम्रो हुनेछ, तर साना विवाद आउन सक्नेछ। दाजुभाइ र सन्तानसँगको सम्बन्धमा उतार चढाव देखिने वर्ष हुनेछ। अब प्रेम सम्बन्ध। प्रेम सम्बन्धको प्रारम्भमा राम्रो रहनेछ। नयाँ सम्बन्ध स्थापना हुने र पुरानो सम्बन्ध सुदृढ बन्ने सङ्केत पनि देखिन्छ, तर प्रेमीसँगको संवादमा ध्यान नदिँदा तनाव उत्पन्न हुनेछ। अब स्वास्थ्यबारे चर्चा गरौँ। स्वास्थ्य सामान्य रहनेछ। 2083 सालमा पाचन, स्नायु र मानसिक तनावमा ध्यान दिनुपर्नेछ। नियमित व्यायाम र ध्यान तथा सन्तुलित आहार आवश्यक हुने देखिएको छ। 2083 सालमा शुभ र अशुभ ग्रहका साथै उपायहरू रहेका छन्। प्रतिकूल महिना जेठ, साउन र मङ्सिर महिना रहनेछन्। अनुकूल महिना वैशाख, असार, कार्तिक र फागुन महिना रहनेछन्। शुभ रङ निलो, सेतो र हल्का हरियो रहेको छ भने शुभ अङ्क 2, 4 र 8 रहेको छ। शुभबार सोमबार, बिहिबार र शुक्रबार रहनेछ। विभिन्न ग्रहजन्य समस्याहरूको निराकरणका लागि उपायहरूबारे जानकारी गराउँदैछु। बुध ग्रहको शान्तिका लागि गणेशजीको पूजा, बुधबार व्रत गर्नुहोला। निलो अथवा हरियो वस्त्र दान गर्दा निकै राम्रो हुनेछ। विद्यार्थी र पेसागत क्षेत्रमा सफलता प्राप्त गर्नका लागि ओम बुम बुधाय नमः मन्त्र जप गर्नु उपयुक्त हुनेछ। यसैगरी तुलसीको पूजा तथा गरिबलाई हरियो वस्तु, दाल अथवा सागसब्जी दान गर्नु निकै राम्रो हुनेछ।